समय पहिलेको कुरा हो। एउटा शान्त गाउँको कुनामा एउटा पुरानो र विशाल घर थियो। तर त्यो घरमा कोही पनि बस्दैनथ्यो, किनभने गाउँलेहरूको विश्वास थियो, त्यो घर भूतको कब्जामा छ। रात परेपछि त्यो घरबाट यस्ता आवाजहरू आउँथे कि सुन्नेको मुटु थर्किन्थ्यो। कहिले कसैले ठूलो स्वरले रोएको आवाज त कहिले कसैले भयानक तरिकाले हाँसेको आवाज। झ्याल र ढोकाहरू आफै ढ्याक ढ्याक गर्थे। गाउँलेहरू त्यो बाटो हिँड्दा पनि आँखा चिम्लेर दौडिन्थे। एक दिन त्यो गाउँमा एकजना बौद्ध भिक्षु आउनुभयो। उहाँको अनुहारमा एउटा अलौकिक चमक र ओठमा मधुर मुस्कान थियो। जब उहाँले त्यो घरको बारेमा सुन्नुभयो, उहाँले भन्नुभयो, "म आजको रात त्यही घरमा बस्नेछु।" गाउँलेहरूले हात जोडेर बिन्ती गरे, "प्रभु, त्यहाँ नजानुस्, त्यो घर त श्रापित छ।" तर भिक्षुले शान्त भावमा भन्नुभयो, "डर त केवल मनको भ्रम हो। मलाई त्यहाँ कुनै डर छैन।" रात छिप्पिँदै गयो। भिक्षु घरको बीच कोठामा ध्यान मुद्रामा बस्नुभयो। मध्यरात भएपछि बिस्तारै घरका झ्यालहरू हल्लिन थाले। एउटा चिसो हावाको झोक्का कोठाभित्र पस्यो। अन्धकारमा एउटा अनौठो र डरलाग्दो छाया देखिन थाल्यो। केही शक्तिले भिक्षुलाई डराउन खोज्दै थियो। तर भिक्षु विचलित हुनु भएन। उहाँले आफ्ना आँखाहरू बन्द गर्नुभयो, हात जोड्नुभयो र गहिरो स्वरमा मन्त्र जप गर्न थाल्नुभयो।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। जति जति मन्त्रको ध्वनि बढ्दै गयो, त्यो कोठाको नकारात्मक शक्ति कमजोर हुँदै गयो। ती भयानक आवाजहरू बिस्तारै मधुरो हुन थाले। अन्त्यमा एउटा ठूलो चीत्कार सुनियो, मानौँ कुनै अन्धकारले उज्यालोसँग हार मानेको होस्। भोलिपल्ट बिहान गाउँलेहरू डराउँदै घरको आँगनमा पुगे। उनीहरूलाई लागेको थियो, भिक्षुलाई केही भयो कि। तर उनीहरूले के देखे? भिक्षु त शान्तसँग मुस्कुराउँदै बाहिर निस्किरहनु भएको थियो। उहाँले भन्नुभयो, "मित्रहरू, अब यहाँ कोही छैन।" जहाँ बुद्धको शरण, धर्मको मार्ग र सङ्घको एकता हुन्छ, त्यहाँ कुनै पनि नकारात्मकता टिक्न सक्दैन। त्यस दिनपछि त्यो घर सधैँका लागि शान्त भयो। यो कथाले हामीलाई सिकाउँछ कि हाम्रो जीवनको सबैभन्दा ठूलो भूत भनेको हाम्रो डर हो। र यो डरलाई भगाउने एउटै अस्त्र हो, विश्वास, साहस र मनको शान्ति।